दोलखा र रामेछापको बिचमा रहेको सैलुङको थुम्काहरू हेर्नलाई निस्केको छु। नेपाल थोक आइपुग्यो। अब चाहिँ यहाँबाट म पारी तर्नुपर्ने हुँदैछ, त्यो बाटो परको गेट भएर जानुपर्ने रहेछ। यो चाहिँ नेपाल थोक भयो, पारिपट्टि देखिएको बजार चाहिँ। अहिले रामेछाप जिल्लामै दौडिँदैछु। यो पारीको बाटो भएर आएको हो। तल बस्ती छ, म जानुपर्ने यता भयो बाटो। 137 किलोमिटर कुदेछ काठमाडौँबाट। सैलुङ यो छोर्तेन भएको ठाउँमा आइपुगेँ, 15-20 मिनटमा आइपुगेँ। सायद यो सबभन्दा पुरानो छोर्तेनहरू होला यिनीहरू। थुम्का थुम्का छ, मजाले खुलेको छ चाहिँ। रातो रहेछ है, कस्तो कलरको मजाको रहेछ र। तुवालो घारीमा हराइयो है हराइयो, कहाँ जाने होला त?
यहाँहरू सबैलाई शुभ बिहानी। आज चाहिँ साउनको 5 गते शनिबार। रुमबाट म चाहिँ 6:15 निस्केको। दोलखा र रामेछापको बिचमा रहेको सैलुङको थुम्काहरू हेर्नलाई निस्केको छु। अहिले चाहिँ ठ्याक्कै म यो पेप्सी खोला पुगेको छु। अलिक छिटो हिँडौँ भनेको थिएँ, बेलुका ढिलासुताइ भएर बिहान उठ्न सकिनँ अनि 6:15 उठेर हिँडेको। मौसम ठिकै छ आज चाहिँ, हेरौँ दिउँसोभरि यस्तै रह्यो भने चाहिँ राम्रो हुन्थ्यो। तर अब बर्खा समय आयो, पानी पर्ने सम्भावना चाहिँ 78% भन्दा माथि देखाएको छ, कता कता पर्छ हेरौँ। सैलुङ चाहिँ दुईवटा रोडबाट जाँदो रहेछ। अनुसार म चाहिँ अहिले बिपी हाइवे भएर जान्छु, नेपाल थोक निस्किन्छु अनि त्यहाँबाट चाहिँ बाटो सोध्नुपर्छ मलाई पनि। मेरो यो फर्स्ट टाइम भयो, त्यही भएर मलाई बाटो ठिक्कै याद छैन। एउटा चाहिँ यता दोलखा हुँदै पनि जाँदो रहेछ, चरीकोट हुँदै मुडे निस्केर। अनि तपाईँहरू पनि जानुभएको छैन भने चाहिँ यो भिडियो मार्फत तपाईँहरू पनि जान सक्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँहरूको लागि पनि सहयोग हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। ठ्याक्कै धुलीखेल आइपुगेँ। अब यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा बिपी हाइवे, एउटा अरनिको हाइवे। सिधै गयो भने अरनिको हाइवे, म चाहिँ बिपी हाइवेबाट जान्छु। अहिले चाहिँ 8:15 गयो, 76 किलोमिटर ओह्राइसकेँ। अनि अहिले चाहिँ म रोसी गाउँपालिकामा छु। पाल्थोक पुगेर चाहिँ त्यहाँ बाटो सोधेर अनि त्यहाँबाट चाहिँ बिपी हाइवेलाई छोडेर चाहिँ सैलुङको लागि लाग्नुपर्ने हुन्छ। मौसम त एकदम राम्रो छ, हेरौँ दिउँसोभरि कस्तो हुन्छ। अहिले चाहिँ एकदम उज्यालो छ, अघि घाम पनि लागेको थियो अघि चाहिँ। बाहिरको बाटो कुरै नगर्नुहोस्, एकदम राम्रो छ। मलाई बाटो ठ्याक्कै याद छैन अब नेपालथोकबाट चाहिँ सैलुङको लागि, त्यहाँ सोध्नुपर्ने हुन्छ। हरियाली भएको छ, बर्खा समय भएर होला, जतासुकै हरियाली छ। यो रोसी खोला हो, यो चाहिँ यता तिनधारे जाँदा नि भेटिन्छ यो खोला। यता तल चाहिँ निकै ठुलो हुँदो रहेछ। अन्त अहिले बर्खा भएर नि होला बाढी आइरहेछ, धमिलो छ खोला चाहिँ। अब नेपालथोक आइपुग्न चाहिँ 8-9 किलोमिटर बाँकी छ। मौसम चाहिँ देख्न सक्नुहुन्छ एकदम दामी छ, आकाशहरू खुलेको छ अनि घाम पनि लागिरहेछ। दिउँसोभरि यस्तै भइदियो भने चाहिँ मलाई यात्रा गर्न सजिलो हुन्थ्यो। अब बर्खा समय हो भन्न त सकिन्न, पानी परिहाल्न पनि सक्छ। आजको फोरकास्ट हेर्दा चाहिँ हिजो बेलुका पानी पर्ने सम्भावना चाहिँ यो हप्ताभरि नै अति नै धेरै छ। हेरौँ कस्तो हुन्छ यताको मौसम चाहिँ। अब कुनै कुनै ठाउँ पानी पर्न सक्छ, कुनै ठाउँ नपर्न पनि सक्छ। नेपालको मौसम त्यस्तो भइरहेछ, कुनै ठाउँ अत्यन्तै धेरै परिराख्दाखेरि कुनै ठाउँ पुरा सुक्खा पनि भएको देखिएको छ। ठ्याक्कै 91 किलोमिटर दौडिसकेँ अनि समय भन्ने हो भने चाहिँ 6, 7, 8, 8 बजेर 35 मिनट गयो। नेपालथोक आइपुग्यो। अब चाहिँ यहाँबाट म पारी तर्नुपर्ने हुँदैछ, त्यो बाटो परको गेट भएर जानुपर्ने रहेछ। यो अन्तिम पेट्रोल पम्प होला सायदै सैलुङ छिर्नको लागि चाहिँ। अनि यहाँबाट अब सोध्छु, सोधेर अनि यहाँबाट चाहिँ बाटो क्रस गरेर जाने हो। दाइ सैलुङलाई कता? सैलुङ यहाँबाट होइन?
यसै यसै जाने, उता पुल छ, तरेर जाने, उहाँ गेटबाट।
हजुर, त्यो गेटबाट यसो? ए यहाँबाट कति लाग्ला सैलुङ पुग्नलाई?
सैलुङ कति 37 कति किलोमिटर लेखेको ऊ त्यो पहिला खाँडादेवी आउँछ, गाल्पा आउँछ, अनि
ए त्यहाँ लेखेको छ है। ए त्यहाँ त्यो हजुर, त्यो गेटबाट उता नजाने यता जाने?
यता त डौबेथाम जान्छ।
ए हुन्छ हस्। यहाँबाट चाहिँ अब लेफ्ट लाग्ने रहेछ बाटो।
नेपाल थोकबाट चाहिँ अब 92 किलोमिटरमा आइपुगेँ यहाँ भनेपछि यहाँबाट हिसाब गरौँ कति लाग्ने रहेछ। 37 किलोमिटर भन्दै हुनुहुन्छ, कति छ हेरौँ। 37 किलोमिटर भनेको त त्यस्तो टाढा त होइन, तर अब बाटो कति छ भन्ने हुन्छ। यो पुल तर्नुपर्ने रहेछ यहाँबाट। यो रोसी चाहिँ होइन, सरी मैले अघि गलत भनेको छु, यो चाहिँ सुनकोशी रहेछ। यो सुनकोशी रहेछ। दुइटै यो साइडबाट पनि जान मिल्ने रहेछ। म चाहिँ यताबाट लाग्छु, खडादेवी गाउँपालिका हुँदै लाग्छु। यो चाहिँ नेपाल थोक भयो, पारिपट्टि देखिएको बजार चाहिँ, यो बजार चाहिँ नेपाल थोक भयो। अनि नेपाल थोकबाट यहाँ आएर एउटा यहाँनिर यो सुनकोशी यो पक्की पुल तरेर म चाहिँ यो बाटो जाँदैछु। यो बाटो चाहिँ अब सैलुङ पुऱ्याउने रहेछ। 37 किलोमिटर लेखेको छ त्यहाँ पारि नेपाल थोकमा चाहिँ सैलुङ चाहिँ। अनि सुनकोशीमा चाहिँ बाढी आइरहेछ। मौसम एकदम दामी छ, जाँदैछु, भिडियोलाई हेर्दै गर्नुहोला। यो नेपाल थोकबाट वारी आइसकेपछि चाहिँ यहाँ एउटा गेट छ, त्यो गेटबाट चाहिँ छिरेर जाने, यो दाहिने बाटो लागेर यहाँनिर लेखेको पनि रहेछ यो सैलुङ प्रवेशद्वार भनेर, श्री अर्जुन स्मृति शहीद गेट भनेर लेखिएको रहेछ, खडादेवी दोरम्बा सैलुङ प्रवेशद्वार भनेर। यो गेटबाट चाहिँ छिर्ने रहेछ। उता देब्रे बाटो नगई पारि नेपाल थोकबाट पनि देखिन्छ यो गेट चाहिँ। त्यो गेट याद गरेर आउनु भए पनि हुन्छ। आमामामामा, नेपालको बाटो के हो यार, यस्तो भिरै भिर बनाएको छ नि त बाटो है। अन्त हिमाली क्षेत्रहरूमा कस्तो कस्तो ठाउँमा बाटो हुन्छ, यो त अब यहाँ नजिकैको पहाड त हो नि, जतासुकै खनेर। त्यो पारी पनि दामी छ। म यताबाट आएको बाट चाहिँ कच्ची बाटो सडक सुरु हुने रहेछ। पक्की बाटो सकियो, पक्की सडक सकियो, कच्ची सुरु भयो। नेपाल थोकबाट 10-11 किलोमिटर माथि आइसकेको छु। बाटो ठिकै छ यहाँसम्म आउँदा चाहिँ, कच्ची हो तर राम्रै छ, काहीँ अड्किने ठाउँ छैन, मजाको छ। तर पूर्ण रूपमा गाउँमा आएको छु, यस्तो आनन्द छ। मकै बारीहरू लह लह भएको रहेछ, हरियाली। मान्छे चाहिँ खासै नभेटिने रहेछ यति बेला चाहिँ, खाना खाने समय अथवा काहीँ काम गर्ने बिहानको काम गर्ने समयहरू भएको कारणले होला घरमा मान्छे चाहिँ चकमन्न हुँदो रहेछ। यहाँ एउटा बोर्ड राखेको रहेछ, बोर्ड हेरौँ। दुईवटा बाटो आयो, दुईवटा बाटो आइसकेपछि यहाँ हेरौँ है त। यसले माथिले राकाथुम लुबु जाने रहेछ, गाल्पा खडादेवी मन्दिर। अब म जाने कता हो त? दुईवटा बाटो आयो। अब यहाँ पनि त्यही हो, मैले आइडिया लगाउने भनेको चाहिँ गाडी अलिक बढी यतातिर गुडेको छ, त्यतातिर लाग्छु। दाइ सैलुङ यतै हो? सैलुङ यतै हो। ए के छ खानेकुराहरू छ? ए ल हजुर, ठिक्क भन्ज्याङमा बस्नु भएको रहेछ त, सजिलो हुने गरी। यो ठाउँको नाम चाहिँ के भन्छ? भन्ज्याङ नै हो, रामेछाप जिल्ला पर्यो। कुन गाउँपालिका? ए खडादेवी पर्यो। ए ठुलो रहेछ यो गाउँपालिका त। ए हजुरको घर यतै हो? होइन, म त भेज हो, प्योर भेज हो। भेजमा अब के बन्छ? तपाईँको घर यतै हो, यहीँ हो कि यतै? ए मैले चाहिँ ठ्याक्कै 10 बज्यो, 10 बजी चाहिँ यो खडादेवी गाउँपालिका रामेछाप जिल्लाको भन्ज्याङ भन्ने ठाउँमा आइपुगेँ। यहाँ खाजा पसल रहेछ एकजना दाईको, अनि खाजाहरू खाँदैछु। बस त्यहाँनिर रोकिरहेछ। यो चाहिँ सैलुङबाट आएको बस रहेछ। बसहरूबाट आउन चाहनुहुन्छ भने चाहिँ स्वयम्भूको बुद्ध पार्कबाट लाग्ने रहेछ। एउटा लाग्छ अरे सैलुङलाई चाहिँ, अनि सैलुङभन्दा उतालाई चाहिँ दुईवटा लाग्छ अरे। 1500 भाडा रहेछ सैलुङसम्मको चाहिँ बसमा। यहाँ भन्ज्याङमा चाहिँ दुईवटा बाटो छ। यो यता पसल भएकोतिर चाहिँ आउनु पऱ्यो। यहाँ दाईको पसल छ, 12 महिना हुने रहेछ पसल दाईको चाहिँ। दाईको घर चाहिँ अनि स्वयम्भूमा पनि रहेछ, इचङ्गोमा। अनि यहाँ मैले एउटा पुरानो स्मृति गराउने माओवादी कालको लेखिएको यहाँनिर वैज्ञानिक समाजवादको स्थापना गरौँ, दलाल एकतन्त्रीय व्यवस्था खारेज गरौँ, नेकपा माओवादी जिन्दाबाद लेखेको। अहिले यो लेख्ने मान्छेहरू कता छ होला, मलाई यहाँ हाँस उठ्छ। के गर्ने, यस्तै छ मौसम, यस्तो छ अहिले। आज चाहिँ मौसम खुलेको रहेछ, नत्र चाहिँ पानी परिरहेको छ कन्टिन्यू। अब यहाँबाट म जान्छु, खाजाहरू खाएँ, रेस्ट पनि भयो। अब यहाँबाट एक डेढ घन्टा मात्रै लाग्ने रहेछ मलाई शैलुङ चाहिँ। मौसम यस्तै भइरहेको हुन्थ्यो, पुगेर बेलुकाको एकछिन घुमघाम गर्थेँ अनि बिहान घुमेर फर्किन्थेँ। ल त बाटोमा भेटौँ है त।
म चाहिँ यो रामेछापको खडादेवी गाउँपालिकाको भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ हिँडेको छु। खाजा खाएँ अनि हिँडेँ। अब यता चाहिँ मौसम अलिकति फरक छ, घाम लागिरहेको थियो, यता चाहिँ पूर्ण रूपमा तुवालो छ। अनि भन्ज्याङ चाहिँ वसुन्धरा, काठमाडौँ वसुन्धराबाट 112 किलोमिटर पर्ने रहेछ। खाजा पसल चाहिँ एउटा दाईको, तामाङ दाईको एउटा मात्रै छ, तर सधैँभरि हुन्छ अरे दाई चाहिँ। अनि पेट्रोलहरू पनि पाउने रहेछ, 200 रुपियाँ लिटर रहेछ पेट्रोल चाहिँ। तपाईँहरू पनि नेपाल थोक हुँदै आउनु, शैलुङ आउनुहुन्छ भने चाहिँ, अनि पेट्रोलहरू ओभर पर्नुभयो भने चाहिँ यो भन्ज्याङ भन्ने ठाउँमा आइपुग्नुभयो भने चाहिँ पाउनुहुन्छ। म चाहिँ अहिले यो खडादेवी गाउँपालिका वडा नम्बर 7 को बाटोमा पर्ने यो तेक्वान्दो रङ्गशालामा ठ्याक्कै आइपुगेको छु। त्यो रङ्गशालाको भवन होला सायद, दामी रहेछ, ठुलो क्षेत्रमा बनाउँदै रहेछ। हेरौँ कस्तो छ।
रामेछाप जिल्लाको खडादेवी गाउँपालिकामा अवस्थित तेक्वान्दो रङ्गशालामा आइपुगेको छु। यो तेक्वान्दो रङ्गशालालाई चाहिँ यस्तो राम्रो निर्माण गरिएको रहेछ यस्तो ठाउँमा। अनि त्यहाँ एउटा बजार देखिएको छ यहाँनिर, त्यो कुन बजार हो त्यही बजार हुँदै जान्छु। मेरो बाइक यहाँ लिएको छु। अनि यहाँ तल चाहिँ एउटा मुन यस्तो छ। अनि यहाँ चाहिँ एउटा तेक्वान्दोको साइन राखिएको छ यसरी, तेक्वान्दो फेडरेसन इन्टरनेसनल भनेर लेखिएको छ यसरी। अनि यो चाहिँ कभर्ड हल रहेछ तेक्वान्दोको, भित्र पनि हेरेँ टोइलेटहरू रहेछ। मलाई टोइलेट प्रयोग गर्नु थियो र मैले प्रयोग गरेँ भित्रको। यहाँ चाहिँ यसरी बनाइएको छ, बादलहरू बेगमा आएको छ। म चाहिँ यो परको बाटो भएर आएको, त्यो तल्लो बाटो नभएर यो माथिल्लो बाटो चाहिँ आएको। त्यो तल्लो बाटोले चाहिँ कहाँ जान्छ थाहा भएन, त्यो गाउँतिर जान्छ होला। यहाँ पर गाउँहरू देखिएको छ। अनि म जाने चाहिँ यता जस्तो छ, यहाँ झर्छु यहाँबाट।
म चाहिँ त्यो अघि तेक्वान्दो कभर्ड हलबाट देखिएको एउटा बजारमा आइपुगेँ। यो गाल्पा बजार रहेछ, खडादेवी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित गाल्पा बजार, रामेछाप जिल्ला पर्यो यो चाहिँ। शैलुङ कताबाट जान्छ? शैलुङ यो बाटो हो, यो चाहिँ ए यहाँबाट अनि उताबाट, त्यहाँबाट चाहिँ उता हो, यता माथि, यता माथि भन्नुभयो। ए अति लेकमा आएँ ल म अहिले चाहिँ। तुवालो छ्याप्पै छ, उकालो पनि रहेछ बाटो चाहिँ, अनि चिसो छ यतातिर चाहिँ, तुवालो छ्याप्पै लाग्यो। त्यहीँ र त्यहीँ पनि नदेखेला जस्तो भयो मौसम यहाँ चाहिँ। अनि यो त चट्टान फोरेर बनाएको बाटो रहेछ, ढलान गरेको रहेछ बाटो चाहिँ, तर मजाको रहेछ। यसरी ढलान गरेको बाटो रहेछ यो अलिकति चाहिँ, त्यही भएर सजिलो। यहाँ ग्राभल भएको भए चाहिँ अप्ठ्यारो हुन्थ्यो। माथि चाहिँ सबै चट्टानी पहाडहरू रहेछ, चट्टानी पहाडहरू खोलेर बनाएको बाटो रहेछ। म चाहिँ यो अहिले रामेछापमा पर्ने दोरम्बा बजारमा आइपुगेँ। यहाँबाट सोध्छु कति लाग्ने रहेछ। भाइ यहाँबाट शैलुङ कता पर्यो, कति टाइम लाग्ला यहाँबाट?
यहाँबाट 1 घन्टा
बाटो कतै बिर्सिने भुलिने खालको त छैन?
सिधै जाने, यतातिर नलाग्ने है।
ए अलि माथि गइसकेपछि
गैरमपछि त राइट साइड नलाग्ने।
हजुर उता जाने हो।
लेफ्ट लेफ्ट
ए ए हजुर हजुर हुन्छ। चाहिँ दोरम्बा बजार रहेछ। यहाँ आइसकेपछि दुईवटा बाटो रहेछ। दोरम्बा बजारभन्दा माथि चाहिँ बोर्ड पनि राखिदिएको छ, झुकिँदैन। माथि गयो भने चाहिँ शहीद पार्क रहेछ,
यो तल्लो बाटो गयो भने चाहिँ शैलुङ जाने रहेछ। म जाने भनेको चाहिँ देब्रे बाटो तल माथि शहीद पार्कहरू रहेछ अनि सैनिक इलाका पनि रहेछ। म चाहिँ तल लागेँ है त। अहिले रामेछाप जिल्लामै दौडिँदैछु। यो पारीको बाटो भएर आएको हो। तल बस्ती छ, म जानुपर्ने यता भयो, बाटो यस्तो छ। अनि मैले यहाँबाट चाहिँ कस्तो राम्रो बस्तीहरू देखेँ, अनि त्यही भएर तपाईँहरूलाई पनि देखाउँ भनेर हो। म चाहिँ यो बाटो भएर आएको। यहाँ मुनि बस्ती रहेछ, उतापट्टि एउटा चाहिँ अघि देखिनँ मैले। यहाँ तल बाटो रहेछ, यो बाटो रहेछ मुनि यसरी। यो पारीको गाउँ चाहिँ कुन गाउँ हो, कस्तो राम्रो गाउँ रहेछ। उता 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 पहाडै पहाड, आँखाले भ्याएसम्म छ पहाड पर। त्यहाँ मुनि बाटो छ, बस्ती छ। यहाँ मुनि पनि एउटा यहाँनिर बस्ती रहेछ कि कस्तो मजाको। यहाँनिर है गजक्क परेको यो चाहिँ, यो बस्ती कस्तो मजाको रहेछ क्या। तल यहाँ अनि खोला छ, त्यसको उतापट्टि चाहिँ एउटा खोला छ। अनि माथि हेर्नुहुन्छ भने चाहिँ टक्क बादलहरू फुर्र उडिरहेछ, टक्क अडिरहेछ। म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु। रामेछाप एकदम राम्रो रहेछ, पहाडी जिल्ला, बागमती अञ्चलमै पर्छ। मकैहरू बारीभरि लहलह भएको रहेछ। पारी निलो आकाश। म जानुपर्ने चाहिँ यतै माथि होला सायद, धेरै टाढा छैन जस्तो लाग्छ अब चाहिँ। अनि मौसम राम्रो छ, भिडियोहरू हेर्दै गर्नुहोला। यस्तै छ है त। म चाहिँ अब नजिक नजिक आइपुगेँ शैलुङको। शैलुङमा चाहिँ 100वटा भन्दा माथि थुम्काहरूले बनेको भौगोलिक स्थान हो भने अर्को चाहिँ मानव निर्मित मिनी ग्रेट वाल पनि छ, त्यो पनि हेर्नेछौँ कस्तो रहेछ। थोरै हाइकिङ पनि गर्नुपर्छ अरे, त्यो पनि गर्नेछौँ र त्यहाँको दृश्यहरू पनि हेर्नेछौँ। पुग्ने बेलामा चाहिँ यस्तो तुवालो कहीँ नदेखिने, नजिकै नदेखिने तुवालो लाग्यो। नजिक नजिक आइपुगेको चाहिँ अब चाहिँ कता रहेछ घुम्ने ठाउँ, कता रहेछ?
खै भ्यू त यो पनि देख्छु, यो यहाँ पनि राम्रो छ नि है।
नेपाल थोकबाट दुईजना आउनु भएको छ साथीहरू, उहाँ चाहिँ अझै फर्किनु हुने रे। पानी पर्ला पर्ला जस्तो भएको छ। यहाँ अन्तिम होटलहरू चाहिँ यही होला सायद। ल च्याङ्बा होमस्टे खोला खर्क, त्यो माइली दिदीको कुन चाहिँ यो होइन, मैले ल म चाहिँ आइपुगेँ। को हुनुहुन्छ? माइली दिदी, हजुरलाई मैले कल गरेको थिएँ हिजो। सन्चै हुन्छ? पानी परेको छैन दिदी आजकल यता? ए खुलेको छैन मौसम चाहिँ? आज खुलेन, खुल्छ होला बिहान भोलि। खानाहरू छ? कति समय लाग्ला? एक्लै म लु बनाइदिनु न, भेजमा है, प्योर भेज। ल कति गुडेछ हेरौँ है त। बाइक ठ्याक्कै 137 किलोमिटर, 137 किलोमिटर कुदेछ काठमाडौँबाट। अनि म आइपुगेको 12 बजेर 20 मिनटमा आइपुगेँ, 6:15मा हिँडेको। मेरो रुम चाहिँ यस्तो छ, खाना खाएँ म। रुमहरू मजाको रहेछ रुमहरू है। अब प्याकिङ गर्छु, के के चाहिन्छ हेरेर प्याकिङ गर्छु। अनि प्याकिङ गरेर चाहिँ निस्किन्छु। चाहिँ गाडी बाइकहरू राख्नलाई अन्तिम स्थान खोला खर्क भन्ने ठाउँ। यसको उचाइ चाहिँ 2948 मिटर रहेछ। यहाँ चाहिँ गाडी बाइक राखेर हिँडेर माथि घुम्न जान सकिन्छ। म चाहिँ अघि 12 बजी आइपुगेको, अनि खाना खाएँ, खाना खाएर रेस्ट गरेँ। ठ्याक्कै 39 मिनट चाहिँ रेस्ट गरेछु। अब चाहिँ माथि शैलुङतिर घुम्न जाँदैछु।
यहाँबाट चाहिँ यस्तो सिँढीको बाटोहरू सुरु हुने रहेछ। सिँढी नै सिँढी भएर जाने होला सायदै। लुङ्दारहरू टाँसिएको छ दुवैपट्टिमा। मौसम हेर्न सक्नुहुन्छ, पूर्ण रूपमा तुवालो। 15-20 मिनट भयो हिँडेको। गुराँसै गुराँस मात्रै रहेछ। चैत वैशाखमा आयो भने चाहिँ गुराँस चाहिँ प्रशस्त देख्न पाइने रहेछ। उक्लिँदैछु, घरि घाम यसरी मधुरो लाग्दैछ, घरि झ्याप्पै तुवालोले। यत्तिको मात्रै खुलिदियो भने नि हुन्छ। एकछिन एकछिन सानो सानो पाटनहरू त देखिन सुरु भयो। लुङ्दारहरू टाँसिएको छ वरिपरि। अब चाहिँ लगभग शैलुङ सुरु भयो जस्तो लाग्यो। मासतिर माने छ, मजाको ढुङ्गाहरू रहेछ। म नि एउटा ढुङ्गा थप्छु यसमा। चाहिँ गङ्गटे ढुङ्गा रहेछ। यसको नाम चाहिँ गङ्गटे ढुङ्गा है। यसको नाम गङ्गटे ढुङ्गा रहेछ। त्यसको बाघ ढुङ्गा रहेछ। यसको आकारहरू यसको गङ्गटा साइजको रहेछ यो चाहिँ। यो चाहिँ गङ्गटा आकारको ढुङ्गा रहेछ यो चाहिँ। यसरी संरचना हेर्दा चाहिँ। अनि त्यो चाहिँ बाघ ढुङ्गा रहेछ, बाघ जस्तै उभिएको देखिँदो रहेछ यताबाट हेर्दा है। यहाँ चाहिँ पोखरी छ क्या हो, चौरीहरूलाई पानी खुवाउन पोखरी बनाइएको रहेछ। शैलुङ यो छोर्तेन भएको ठाउँमा आइपुगेँ। अहिले चाहिँ 2 बजेछ ठ्याक्कै, 15-20 मिनटमा आइपुगेँ। यो देब्रे साइडबाट घुम्नु पर्यो। छोर्तेन छ यहाँ, साइड साइडमा लुङ्दारहरू टाँसिएको छ, भ्यूहरू छ मजाले हेर्न मिल्ने। ठ्याक्कै तुवालो लाग्यो। टावर नै रहेछ त्यहाँनिर। मौसम राम्रो छैन टावरबाट हेर्नलाई। यस्तो सही छ नि है, टावर नै छ त्यहाँनिर। हो, यो पुरानो, सबभन्दा पुरानो चाहिँ यो हो क्या छोर्तेन चाहिँ, पुरानो स्टाइलले बनाएको। यो एकदम गाउँतिर मात्रै हुन्छ अहिले। यहाँ चाहिँ यो सबभन्दा पुरानो छोर्तेन होला यो। यस्तो छ माथि हेरौँ है त। सायद यो सबभन्दा पुरानो छोर्तेनहरू होला यिनीहरू। यिनीहरू चाहिँ टावर रहेछ, टावर पनि चढेर हेरौँ है त। आकाश यस्तो निलो छ, मजाको छ आकाश। है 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 है, यस्तो गजब रहेछ कि। ल हेर्नुहोस्, त्यहाँ तलतिरबाट पनि मान्छे आउँदो रहेछ, थुम्कै थुम्का छ। यो भयो। सेट, मजाले खुल्यो एकछिन चाहिँ, फेरि आयो बादल। सर सेट, टावरमा चढिरहेको थिएँ, मौसम ठ्याक्कै बन्द भयो। एकछिनबाट खुल्यो भने चाहिँ फेरि चढ्छु। अहिले चाहिँ म झर्छु है त। यहाँ हावा पनि चल्ने रहेछ, चिसो हुने रहेछ हावाले। यो छ चौरीको यो ए यहीँ बनाउनु भएको केजी कि पिसको हिसाबले?
हजुर, 200 पिसको 220।
ए यो कता काठमाडौँ पठाउनुहुन्छ हजुरहरूले?
यहीँ बेच।
यहीँ बिक्री हुन्छ। कतिको मान्छे आइरहेछ अहिले?
आज त आयो होला 40-50 जना।
ए खासमा अनि यताबाट पनि आउने ठाउँ छ अर्कोबाट नि?
यता धेर त यता आउँछ।
यो कुन बाटो खासमा? कता?
मुडेबाट।
मुडे। कहाँ गाडी चाहिँ कहाँ रोक्नु?
कालपानीमा।
त्यहाँबाट कति माथि हिँडेर आउँदा कति समय लाग्छ?
1 घन्टा लाग्छ।
यताबाट चाहिँ नजिकै रहेछ।
हजुर, यता अलिक नजिक।
यता त 15-20 मिनटमा निस्केँ म।
तपाईँ एक्लै?
म एक्लै दिदी।
चिया खानुहुने?
चिया एकछिनमा आउँछु अनि खान्छु नि, भर्खर खाना खाएँ। तर यहाँ खाना बस्नेहरू पनि छ तपाईँकोमा?
छैन।
ए, यहाँ चिया खाजा?
गुरुहरूलाई खाना पकाउने किचन हो।
ए, खासमा गुरुहरूको?
हजुर।
ए
अनि गुरुले चिया त फेरि पनि दिन्छ।
हजुर।
दिनुहुन्छ। अनि यो छिरुहरू चाहिँ मैले पैसा।
कतिजना गुरुहरू हुनुहुन्छ यहाँ?
दुईजना।
दुईजना हुनुहुन्छ।
एकजना चाहिँ भाइ सानो।
ए, गुरु भने त्यहाँ घुमिराख्नु भएको छ नि, उहाँ हो र होइन होला? दारी दारी अँ, उहाँ गुरु हो।
दारी। हजुर।
विदेशी जस्तो छ त।
हेलम्बु।
हेलम्बु?
हजुर, घर चाहिँ हेलम्बु।
हेलम्बु भनेको त उहाँ उता सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
अहिले आउँछ दिदी ल।
हस्।
हुन्छ। ल, छुर्पी कति सस्तो रहेछ, प्योर चौरपीको चाहिँ 250 रे। कस्तो दामी बादल बगेर आयो। म त्यहाँ माथिबाट आएको, मान्छे चाहिँ यताबाट धेरै आउने रहेछ, तर 1-1.5 घन्टा तल बाइक राखेर आउनु पर्ने रहेछ। यस्तो दामी बादल बगेर आउँदैछ तलबाट यो साइड, अनि माथिबाट पनि। म यहाँ छु। तरबार भन्ने ठाउँ रहेछ त हौ। के तरबारै छ त? ए हे, ओहो, समात्ने ठाउँ पनि रहेछ नि त है।
तरबारै छ है।
गजब रहेछ त। ए
यहाँनिरको चाहिँ कुन चाहिँ उकाएर मरेछ क्या हो?
भीमसेनकै तरबार रहेछ त हौ।
यहाँ पनि थियो क्या, यहाँदेखि यो मुख निस्केकै हो, यो फुटेको हो नि त्यो।
चुच्चो रहेछ त्यो चाहिँ है। यो चाहिँ समात्ने पिँढ रहेछ यस्तो मजाले।
यहाँनिर पनि गएको रहेछ है। यो पहिल्यै हो थियो यो यहाँ पनि। यहाँनिर
भीमसेनको तरबार। तर यहाँ लेखेछ, मान्छेहरूले लेखेछ। कस्तो मजाको रहेछ त, यहाँ तलसम्म रहेछ नि त ऊ त।
हाल्न चाहिँ मिलेन, घुमाउनसम्म चाहिँ मिल्यो क्या।
एभरेस्ट म्याराथनको पो लाउनु भयो त हजुरले त।
यो माथिको सोलुकै हो।
हजुर, त्यसैमा हो सोलुको हजुरहरू।
हजुर।
ए, रसिला तामाङहरू अनि मिरा राईहरू गरेको थियो नि त्यहाँ, गर्नुभएको थियो नि त्यहाँ।
सोलुबाट पो आउनुभएको तपाईँ? मिरा राई। ए हजुर। सुमन कुलुङ।
सुमन कुलुङहरू त्यहाँ जितेको अस्तिको रेसमा।
हजुर। अनि हजुर। अनि सुमन कुलुङ चाहिँ मेरो चाहिँ काका पर्छ साइनो नै।
ए हजुर हजुर। त्यो ट्रेल त राम्रो बनाउँदैछ त नि दाइ, त्यो ट्रेल त।
अहिले त अब चर्चित नै छ त्यो।
त्यसमा बजेट छ अस्तिले पारिदियोस् होला होइन, हाम्रो किराँती सुदन सिधानी पारिदिनु भयो नि।
हजुर। सुदन किराँती। हजुर हो, सुदन। हजुर।
कता त्यता हो?
यो त उयो जाने महादेव गुफा जाने बाटो, गुफा छिर्न जाने बाटो हो यो त।
ए हुन्छ हुन्छ हुन्छ, ल ल ल। हामी चाहिँ महादेव गुफातिर जाँदैछौँ, गुफाहरू हेर्नेछौँ। अनि पानी परिरहेछ अहिले चाहिँ यहाँ चाहिँ। गुफा कता रहेछ त? के तल हो क्या हो? जङ्गलभित्र फेरि पानी नै रहेन रहेछ त। सबै गुराँस र धुप्पी है, गुराँस र धुप्पी, धुप्पी सबै धुप्पी रहेछ, गुराँस रहेछ। कति आनन्द रहेछ त हिँड्नलाई। रातो रहेछ है, कस्तो कलरको मजाको रहेछ त।
हजुर,
यो चाहिँ खाना होइन, दह्रो छ यो, दह्रो त रहेछ त है।
यो चाहिँ खाने।
जङ्गलैभरि रहेछ च्याउतला है। हो है, गुफा हेर्नु जाँदैछौँ हामी चाहिँ। अब 10-15 मिनटमा पुगिन्छ भन्ने हुन्छ। यस्तो परार रहेछ जङ्गलहरू, डेन्जर जङ्गलहरू रहेछ। यो बर्खामा पनि पानी त रहेन रहेछ यहाँ। त्यही त है, यो त बर्खा हो।
हजुर। हे गुफा खोज्दा खोज्दा अब चाहिँ बल्ल भेट्यो जस्तो लाग्यो। पानी पनि परिरहेछ। जङ्गल छ, ठुलो जङ्गल छ, तर बाटो चाहिँ धेरैवटा छ। आनन्द आइरहेछ हिँड्न चाहिँ। कता हो कता खुड्किलो बाटोहरू निस्किँदैछौँ। बाटो हरायो, कता हो कता। तुवालो घारीमा हराइयो है हराइयो, कता हो कता। सबैतिर हेऱ्यो, नागी नै नागी छ। कहाँ जाने होला त? यो पृथ्वीको नाइटो मान्दो रहेछ यसलाई चाहिँ भनेको हो। बुझ्नुहोस् न, शरीरको बिच भाग बन्धन भयो यसलाई। यहाँ चाहिँ यो साँझ परिसकेपछि चाहिँ धुम्म हुने रहेछ, सबै हराइजाने रहेछ। यो बाटो कता हो के हो पत्तो पाइएन। म चाहिँ यहाँ आइपुगेँ। कता हो कता, सुनसान भएको ठाउँमा आइपुग्यो। कता हो कता। अहिले चाहिँ म सैलुङबाट फर्किँदैछु, 6 बज्यो साँझको। अनि ठ्याक्कै त्यस्तो मजाले खुलेन, तर पाटाहरू आफ्नो तरिकाले घुम्ने चाहिँ घुमेँ। भिडियोहरू चाहिँ त्यस्तो धेरै क्याप्चर गर्न सकिनँ, तुवालो लागेछ छ्याप्पै। अनि भोलि बिहान निस्किन्छु, मिनी ग्रेट वालहरू पनि हेर्छु। मिनी ग्रेट वालहरू हेरेर चाहिँ अनि खाना खाने गरी चाहिँ तल होटेलमा झर्छु। अनि खाना खाएर चाहिँ काठमाडौँ फर्किन्छु भनेको हो। झर्दैछु, पानी हल्का सिमसिम परिरहेछ। यो दोरम्बा गाउँपालिकाको गेट हो। अनि यहाँ ठ्याक्कै गेटदेखि यता चाहिँ होटेलहरू सुरु हुन्छ। मैले चाहिँ होटेल यहाँ बुक गरेको थिएँ, होटेल झरेँ। अहिले चाहिँ ठ्याक्कै बस्नु चाहिँ 6:18 भएछ। त्यही 17-18 मिनटमा झरिँदो रहेछ माथिबाट। खानासाना खाइयो, रुममा आइयो, चाहिँ 8:33 भयो। मेरो चाहिँ रुम यही भयो। आज चाहिँ साँझसम्म घुमेँ, अब भोलि चाहिँ मिनी गेट वालहरू घुम्छु। अहिले चाहिँ अब सुत्ने है त। Good night, bye bye.